नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा अमेरिकाले इजरायललाई थप हतियार दिन लाग्दा युक्रेन पनि अमेरिकी सहयोग बिना अब 6 महिना मात्रै युद्ध लड्न सक्ने, रुस र अजरबैजान बीच तनाव बढेको प्रसंग, यस्तै इरानी परमाणु साइटमा फेरि काम चालू भएको खबर, ओबामा र बुशले ट्रम्पको निन्दा गरेको सन्दर्भसहित विश्वका अन्य प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। फोर्डो परमाणु स्थलमा इरानले फेरि निर्माण कार्य सुरु गरेको अनुमान। अमेरिकाले इजरायललाई 51 करोड डलर बराबरको घातक हतियार बिक्री गर्ने, अमेरिकी सहयोग नपाए युक्रेनले अर्को 6 महिना मात्र युद्ध गर्न सक्ने। इन्डोनेसियामा यात्रीको आइफोन चोरी भएपछि फ्लाइट क्रूका सबैजना निलम्बित। सञ्चालन लागत बढेपछि 156 वर्षपछि बन्द हुने भयो बेलायती रोयल ट्रेन। रुस र अजरबैजान बीच तनाव बढ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि 5 देशको भ्रमणमा निस्कँदै ट्रम्पले हटाए सिरिया विरुद्धका सबै प्रतिबन्ध। युएसएड खारेजमा ओबामा र बुशले गरे ट्रम्पको निन्दा। र हार्वर्डले यहुदी विद्यार्थीको नागरिक अधिकार उल्लङ्घन गरेको व्हाइट हाउसको आरोप। गाजामा क्याफे, विद्यालय र अस्पताल इजरायलको निशानामा, 95 जनाको मृत्यु। वर्ल्ड न्यूजमा पहिला रुस र अजरबैजान बीच तनाव बढेको प्रसंग। अजरबैजानका अधिकारीहरूले रुसको सरकारी सञ्चार माध्यम आरआईए का दुईजना पत्रकारलाई सोमबार पक्राउ गरेपछि दुई देशबीचको तनाव चुलिएको छ। यसअघि रुसले दुईजना अजरबैजान मूलका व्यक्तिलाई गम्भीर अपराधको आरोप लगाउँदै पक्राउ गरेको थियो। पक्राउ परेका व्यक्तिको हिरासतमा मृत्यु भएको थियो। रुसी पत्रकारलाई पक्राउ गरेपछि अजरबैजानको गृह मन्त्रालयले स्पुतनिक अजरबैजानको कार्यालयमा छापा मारिएको र त्यसमाथिको अनुसन्धान थालिएको जानकारी दिएको थियो। आरआईए समाचार संस्थाले एडिटोरियल बोर्डका प्रमुख र प्रधान सम्पादकलाई पक्राउ गरिएको हो। अर्को रुसी सञ्चार माध्यम रप्टलीका सम्पादकलाई पनि नियन्त्रणमा लिएको बताइएको छ। उनले बाकुमा रहेको स्पुतनिकको कार्यालयमा प्रहरीले गरेको धरपकडको भिडियो बनाएका थिए। केही दिन अघि रुसको औद्योगिक सहर येकातेरिनबर्गमा रुसी सुरक्षाकर्मीहरूले 6 जना अजरबैजानी मूलका व्यक्तिलाई पक्राउ गरेका थिए। निकै पहिले भएका अपराधहरूको अनुसन्धानको सिलसिलामा ती व्यक्तिलाई पक्राउ गरिएको थियो। पक्राउ परेका सबै 6 जनासँग रुसी राहदानी थियो। तीमध्ये दुईजनाको हिरासतमा मृत्यु भयो। रुसी प्रहरीले जातीय आधारमा गैरकानूनी हत्या गरेको आरोप अजरबैजानले लगाएको छ। रुसले त्यो आरोपलाई खारेज गरेको छ। रुसी सञ्चार माध्यममा छापा मारिरहँदा रुसले अजरबैजानी राजदूतलाई बोलाएर रुसी पत्रकारहरूको गैरकानूनी पक्राउको बारेमा असन्तुष्टि जाहेर गरेको थियो। स्पुतनिक अजरबैजानले अवैध लगानीमा काम गरिरहेको विषयमा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। अमेरिकाले इजरायललाई 51 करोड डलर बराबरको घातक हतियार बिक्री गर्ने भएको छ। विदेश मन्त्रालयले सोमबार गरेको घोषणामा उल्लेख भए अनुसार BLU 109 बमलाई दिशानिर्देश गर्ने 3845वटा joint direct attack munition guidance kits अमेरिकाले इजरायललाई बेच्ने भएको हो। त्यससँगै अमेरिकाले MK-82 बमका लागि आवश्यक 3280वटा KMU 572 FBJDAM kits पनि बेच्ने भएको छ। यसले इजरायललाई वर्तमान र भविष्यका जोखिमहरूको सामना गर्दै उसका सिमाना, महत्त्वपूर्ण पूर्वाधार र आवासीय क्षेत्रहरूको सुरक्षा गर्ने क्षमता बढाउने डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले बयान जारी गरेर जनाएको छ। इजरायलले गाजापट्टीमा आक्रामक कारवाही जारी राखेको बेलामा अमेरिकाले हतियार बिक्रीको घोषणा गरेको हो। सन् 2023 को अक्टोबरदेखि इजरायली आक्रमणका कारण 56,500 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भइसकेको छ। अब इन्डोनेसियाको गरुड एयरलाइन्सको उडानमा एकजना यात्रुको आइफोन गायब भएपछि सो जहाजका सबै क्रू मेम्बर निलम्बित भएको खबर। ती यात्रु जुन 6 मा जकार्ताबाट मेलबर्न जाँदै थिए। आफूले आफ्नो फोन सिट पछाडिको खल्तीमा राखेको तर सिट परिवर्तन गरेपछि फोन खोज्न जाँदा आफूले राखेको ठाउँमा फोन फेला नपरेको उनको भनाइ छ। फोन नभेटेपछि उनले एप्पलको फाइन्ड my iPhone feature प्रयोग गरे। ट्र्याकिङको क्रममा आइफोनको सिग्नल मेलबर्नको साउथ ब्याङ्क प्रोमेनेड नजिकै फेला पर्यो। यो मक्रोयर होटलको धेरै नजिक छ। यो त्यही होटल थियो जहाँ त्यति बेला उडानका सबै चालक दलका सदस्यहरू बसेका थिए। आइफोनको लोकेसन ट्र्याक गर्ने क्रममा इभान वाकर ब्रिजतिर सिग्नल सर्यो र पछि यारा नदीमा पुग्यो। यसको अर्थ फोन होटल वरपर कतै थियो र त्यसपछि नदीमा फ्याँकिएको थियो। यसले शंकाको सुई उडान चालक दलतर्फ मोडियो। यो सम्पूर्ण घटना ती यात्रुले इन्स्टाग्राममा विस्तृत रूपमा सेयर गरेका छन्। मुद्दाको गम्भीरतालाई ध्यानमा राख्दै त्यो उडानका सबै चालक दलका सदस्यहरूलाई तत्काल प्रभावबाट निलम्बन गरिएको गरुड इन्डोनेसियाका व्यावसायिक प्रमुख एडएआर सुसार्डीले भनेका छन्। यस घटनाको सम्पूर्ण सत्यता बाहिर नआएसम्म उनीहरू काममा फर्किन नपाउने उनको भनाइ छ। एयरलाइन्सले घटनाको लागि औपचारिक रूपमा माफी पनि मागेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरिया विरुद्ध यसअघि लगाएका सबै प्रतिबन्धहरू हटाउने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। ट्रम्पको यो कदमसँगै सिरियाका पूर्व राष्ट्रपति बशर अल असदको सत्ता पलट भएको 6 महिनापछि देशमा लगानीका अवसरहरू खोल्ने सम्भावना बढेको अल जजिराले जनाएको छ। सोमबार ट्रम्पको आदेशले सिरियाको विकास, सरकारको सञ्चालन र देशको सामाजिक संरचनाको पुनर्निर्माणका लागि महत्वपूर्ण संस्थाहरूलाई प्रतिबन्धबाट राहत प्रदान गरेको अमेरिकी ट्रेजरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सन् 2011मा देशमा गृहयुद्ध सुरु हुनु अघि नै सिरियाली सरकार भारी अमेरिकी वित्तीय प्रतिबन्धहरूको सामना गरिरहेको थियो। असदको नेतृत्वको सरकारले सिरियाली अर्थतन्त्रलाई पतनको संघारमा पुर्याएको थियो। ट्रम्पले मेमा मध्यपूर्वको भ्रमणका क्रममा सिरियाका लागि प्रतिबन्ध हटाउन प्रतिबद्धता जनाएका थिए। अमेरिका स्थिर, एकीकृत र आफू र आफ्ना छिमेकीहरूसँग शान्तिमा रहेको सिरियालाई समर्थन गर्न प्रतिबद्ध छ, अमेरिकी राष्ट्रपतिले विज्ञप्ति मार्फत भनेका छन्। अब लागौं बेलायततर्फ। बेलायतको शाही रेलगाडीको सञ्चालन चाँडै बन्द हुँदैछ। 156 वर्षपछि अन्तिम पटक रोयल ट्रेन स्टेशनबाट निस्कने बकिङम दरबारले बताएको छ। शाही कोषको वार्षिक ब्रिफिङको क्रममा रेललाई अवकाश दिने समय आएको राजा चार्ल्सले बताएको बकिङम दरबारले भनेको छ। यो रेल महारानी भिक्टोरियाको समयदेखि नै चल्दै आएको छ। यसको सञ्चालन लागत धेरै छ। यसलाई आधुनिक रेल प्रणाली जस्तै बनाउन धेरै परिवर्तनहरू गर्नुपर्नेछ। यो गर्न पनि निकै खर्च लाग्नेछ। शाही परिवारको कामका धेरै भागहरूलाई आधुनिकीकरण गर्दै आजको संसारलाई प्रतिबिम्बित गर्न अनुकूलित गरिए जसरी रेलवेको पनि भावनात्मक विदाई गर्ने समय आएको राजाका वित्तीय मामिला हेर्ने जेम्स चार्ल्मर्सले भनेका छन्। रोयल ट्रेनमा 9वटा डब्बा छन्। रेलको मर्म सम्झौता 2027मा समाप्त हुँदैछ। यो समय अगावै यसको सेवा सञ्चालन बन्द गर्न लागि छ। यो सँगै 1869देखि चलिआएको परम्पराको अन्त्य हुनेछ। त्यतिबेला महारानी भिक्टोरियाले आफ्नो यात्राको लागि विशेष कोचहरूको एक जोडी बनाउन लगाएकी थिइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुलाई 2बाट 5 देशको भ्रमण गर्ने भएका छन्। यस 8 दिने भ्रमणमा उनले Ghana, Trinidad and Tobago, Argentina, Brazil र नामिबियाको भ्रमण गर्नेछन्। यस भ्रमणको क्रममा मोदीले ब्राजिलमा हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिने बताइएको छ। आफ्नो कार्यकालमा मोदी चौथो पटक ब्राजिलको भ्रमण गर्न जाँदैछन्। जुलाई 2बाट सुरु हुने यस भ्रमणको पहिलो चरणमा उनी घाना पुग्नेछन्। यो उनको पहिलो घाना भ्रमण हुनेछ। यो कुनै पनि भारतीय प्रधानमन्त्रीको 30 वर्षपछिको पहिलो घाना भ्रमण हुनेछन्। मोदीले यहाँ घानाका राष्ट्रपतिसँग भेट गर्नेछन्। यस क्रममा यी दुई शीर्ष नेताले दुई देशको राजनैतिक तथा आर्थिक सम्बन्धबारे छलफल गर्ने भनिएको छ। भ्रमणको अन्तिम चरणमा मोदी नामिबिया पुग्नेछन्। यो मोदीको नामिबियाको पहिलो भ्रमण हुनेछ। नामिबियाका राष्ट्रपति नेतुम्बो नन्दीको भारतसँग यो पहिलो द्विपक्षीय वार्ता हुनेछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच आगामी जुलाई 7मा भेटवार्ता हुने भएको छ। अमेरिकी समाचार संस्था रोइटर्सले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै उनीहरूबीच भेटवार्ता हुन लागेको जनाएको हो। यो भेट ट्रम्पको दोस्रो कार्यकालको दौरान नेतन्याहुको तेस्रो वासिङटन भ्रमण हुनेछ भने इरान इजरायल बीच भएको 12 दिने युद्धपछिको पहिलो प्रत्यक्ष भेट हुनेछ। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएड सोमबारदेखि खारेज भएपछि पूर्व राष्ट्रपति बराक ओबामा र जर्ज डब्लु बुशले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निन्दा गरेका छन्। ओबामाले ट्रम्प प्रशासनले युएसएड खारेजीको ठूलो भूल गरेको बताए। ट्रम्प प्रशासनको यो असामान्य खुला आलोचनाका रूपमा रहेको अल जजिराले जनाएको छ। यो एजेन्सी ट्रम्प र उनको अर्बपति सहयोगी इलन मस्कद्वारा सरकारी कटौतीको पहिलो र सबैभन्दा तीव्र निशानामा परेको थियो। कर्मचारीलाई अचानक इमेल पठाएर सेवामुक्त गरिएको थियो। ट्रम्पले यो एजेन्सी कट्टर वामपन्थी पागलहरूद्वारा सञ्चालित र ठूलो ठगीले भरिएको दावी गरेका थिए। मस्कले यसलाई अपराधी संगठन भनेका थिए। ओबामाले उनीहरूलाई आश्वासन दिँदै भने, तपाईको काम महत्वपूर्ण थियो र आउने पुस्ताहरूका निम्ति पनि महत्वपूर्ण रहनेछ। ओबामाले ट्रम्पको दोस्रो कार्यकालमा सामान्यतया सार्वजनिक रूपमा कम प्रोफाइल राखेका छन् र घरेलु र विदेशमा ट्रम्पले गरेका ठूला परिवर्तनको आलोचना गर्नबाट टाढा रहेका छन्। युएसएड खारेज गर्नु अन्याय र त्रासदी हो, किनकि यो विश्वको सबैभन्दा महत्वपूर्ण काम हो, ओबामाले भने। उनले युएसएडलाई जीवन बचाउनमा मात्र नभई विश्वव्यापी आर्थिक वृद्धिको मुख्य कारक भएको श्रेय दिए। यो हप्ता युएसएडको उत्तराधिकारीका रूपमा अमेरिका फर्स्ट नामक विदेशी सहायता कार्यक्रम प्रस्तुत गरिने विदेश मन्त्रालयले जनाएको छ। यसैबीच the Lancet medical जर्नलमा प्रकाशित अनुसन्धान प्रतिवेदन अनुसार अमेरिकाले प्रदान गर्ने मानवीय सहायता कोष कटौती गर्दा सन् 2030 सम्ममा 1 करोड 40 लाख मानिसको मृत्यु हुने जोखिम देखिएको छ। सोमबार प्रकाशित अनुसन्धानले आर्थिक सहायतामा कटौतीका कारण ज्यान जाने जोखिममा रहेका 1 करोड 40 लाख मानिसमध्ये 1/3 बालबालिका रहेको उल्लेख गरेको छ। ल्यान्सेट रिपोर्टका सहलेखक डेभिड रसेलाले भनेका छन्, धेरै काम र मध्यम आय भएका देशहरूका लागि यो झट्का विश्वव्यापी महामारी वा ठूलो सशस्त्र र द्वन्द्व बराबर हुनेछ। 133 देशको तथ्याङ्क हेरेपछि अनुसन्धानकर्ताहरूको टोलीले अनुमान गरेको छ 2001 देखि 2021 सम्ममा युएसएड कोषले विकासशील देशहरूमा 9 करोड़ जना भन्दा बढीको मृत्यु रोकेको छ। युएसएडले विश्वभरका 100 भन्दा बढी देशलाई आर्थिक सहयोग प्रदान गरिरहेको छ। युएसएडका लागि कोष अमेरिकी बजेटमा छुट्याइएको थियो। 2024मा अमेरिकाले युएसएडका लागि 44.20 अर्ब डलर विनियोजन गरेको थियो। यो 2024को लागि अमेरिकाको कुल बजेटको 0.4% थियो। इरानको फोर्डो परमाणु सुविधा भएको क्षेत्रमा ठूलो संख्यामा निर्माण उपकरणहरू परिचालन गरेर विभिन्न काम भइरहेको देखिएको छ। म्याक्सार टेक्नोलोजीको स्याटेलाइट तस्बिरको विश्लेषणबाट फोर्डो परमाणु केन्द्रमा काम भइरहेको पत्ता लागेको हो। फोर्डो परमाणु केन्द्रलाई अमेरिकाले B-2 bunker buster bomb आक्रमणको निशाना बनाएको थियो। जुन 29मा लिएका स्याटेलाइट तस्बिरहरूमा अमेरिकी बंकर बस्टिङ बमले आक्रमण गरेको क्षेत्रमा नयाँ बनेको बाटोबाट खन्ने उपकरण र क्रेनहरू गइरहेको देखिएको छ। पहाडको तल बुलडोजर र ट्रक पनि देखिएका छन्। निर्माणसँग सम्बन्धित मेसिनहरू प्रवेशद्वार र परिसरको पूर्वी भागको भवनमा पनि काम गरिरहेको देखिएको समाचारमा उल्लेख छ। प्रवेशद्वार र भवनको पूर्वी भाग अमेरिका र इजरायलको आक्रमणबाट क्षति पुगेको थियो। परमाणु हतियार विज्ञ डेभिड अलब्राइटले जुन 28मा सोही साइटको तस्बिरहरूको विश्लेषण गरेका थिए। उनका अनुसार निर्माण कार्यमा खाल्डाहरू भर्ने काम हुन सक्ने समाचारमा उल्लेख छ। उनले क्षतिको मूल्याङ्कन वा रेडियोलोजिकल नमुना लिइरहेको हुन सक्ने बताएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी आक्रमणपछि इरानको प्रमुख परमाणु केन्द्रहरू नष्ट गरिएको बताएका थिए। तर अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका महानिर्देशक राफेल ग्रोसीले शुक्रबार इरानले केही महिनामै युरेनियम परीक्षण पुनः सुरु गर्न सक्ने बताएका थिए। यसैबीच म्याक्सारको ताजा स्याटेलाइट तस्बिर अनुसार इरानको फोर्डो परमाणु सुविधामा इरानी सरकारले युरेनियम परीक्षण गरिरहेको देखिएको छ। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयले इजरायली र यहुदी विद्यार्थीहरूप्रति गरेको व्यवहारले नागरिक अधिकार कानूनहरूको उल्लङ्घन गरेको बताएको छ। अमेरिकी सरकारको यस्तो निष्कर्षपछि सम्भवतः हार्वर्ड विश्वविद्यालयको संघीय सरकारबाट प्राप्त हुने कोषलाई थप जोखिममा पार्न सक्ने बीबीसीले जनाएको छ। ट्रम्प प्रशासनले हार्वर्डलाई पठाइएको पत्रमा विश्वविद्यालय प्रशासनले क्याम्पसमा असुरक्षा महसुस गरेका यहुदी विद्यार्थीको चासोप्रति जानाजानी उदासीनता देखाएको आरोप लगाएको छ। यो कदम हार्वर्ड र व्हाइट हाउस बीचको कानूनी र आर्थिक लडाईँको श्रृङ्खलाको पछिल्लो कडी भएको समाचारमा उल्लेख छ। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयमाथि विभिन्न कदमहरू चालिरहेको छ। हार्वर्ड र व्हाइट हाउस बीच आरोप प्रत्यारोप चलिरहेको छ, तर हार्वर्डले भेदभाव विरुद्ध महत्वपूर्ण सुधार गरेको र सरकारको निष्कर्षसँग कडा असहमति भएको जनाएको समाचारमा उल्लेख छ। ट्रम्प प्रशासनले पठाएको पत्रमा भनिएको छ, तत्काल पर्याप्त परिवर्तनहरू लागू गर्न असफल भएमा हार्वर्डले संघीय सरकारबाट प्राप्त गर्ने वित्तीय स्रोतहरू गुमाउनेछ। संघीय अनुसन्धानकर्ताहरूले अधिकांश यहुदी विद्यार्थीले आफू विरुद्ध भेदभाव वा पक्षपात भएको रिपोर्ट गरेको थाहा हुन आएको छ। अनुसन्धानमा समावेश गरिएका मध्ये एक चौथाइले शारीरिक रूपमा असुरक्षा महसुस गरेको बताएका छन्। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा 95 जनाको मृत्यु भएको छ। क्याफे, विद्यालय, अस्पताल र खाद्यान्न वितरण केन्द्रमा भएको आक्रमणमा उनीहरूको मृत्यु भएको हो। आक्रमणमा कैयौं मानिस घाइते भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। गाजाको समुद्री तटमा रहेको अल बाका क्याफेटेरियामा भएको हवाई आक्रमणमा 39 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महिला, बालबालिका तथा पत्रकारहरू समेत रहेको बताइएको छ। आक्रमणमा दर्जनौं मानिस घाइते भएका छन्। यस्तै इजरायली सेनाले खान युनिसमा रहेको एउटा मानवीय सहायता केन्द्रमा आक्रमण गरेको छ। खाद्यान्न लिन लाइन लागेकाहरूमाथि गरिएको आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। इजरायली सेनाले बम खसाल्दा त्यस क्षेत्रमा शक्तिशाली भूकम्पको महसुस गरेको पीडितहरूले बताएका छन्। यस्तै सयौं मानिसले शरण लिइरहेको गाजा सिटीको याफा स्कुलमा पनि बमबारी भएको छ। उक्त आक्रमणमा पनि कैयौं मानिस हताहत भएका छन्। गाजामा जारी इजरायली आक्रमणमा 55,000 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतको तेलंगानाको पशा मिलारास औद्योगिक क्षेत्रमा भएको विस्फोटमा 34 जनाको मृत्यु भएको छ। तेलंगानाको संगारेड्डी जिल्लाको जिल्ला प्रशासनले सिगाची रसायन कारखानामा भएको विस्फोटमा 34 जनाको मृत्यु भएको जनाएको छ। तीमध्ये 4 जनाको पहिचान भइसकेको र बाँकी 30 जनाको पहिचान गर्ने प्रयास भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विस्फोटमा 35 जना घाइते भएका छन् भने 24 जना अझै बेपत्ता रहेको जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिवारलाई 2 लाख रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ राहत दिइने बताएका छन्। यससँगै बिहार सरकारले बिहारमा बस्ने मृतकका आश्रितहरूलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति र घाइतेलाई 50,000 रुपैयाँ दिने घोषणा गरेको छ। चीनले युरोपेली संघ EU, बेलायत, दक्षिण कोरिया र इन्डोनेसियाका केही स्टील उत्पादनहरूमा शुल्क कायम राख्ने वाणिज्य मन्त्रालयले सोमबार बताएको छ। बेजिङले सन् 2019मा पहिलो पटक लगाएको स्टेनलेस स्टील ब्लेड र हट रोल्ड प्लेटहरूमा शुल्क इन्डोनेसियाली आयातका लागि 20.2% देखि EUका लागि 43% सम्म रहेको छ। चीनको वाणिज्य मन्त्रालयले आन्तरिक अनुसन्धानले एन्टी डम्पिङ शुल्कको सम्भावित समाप्तिले अझै पनि घरेलु स्टेनलेस स्टील उद्योगमा क्षति निम्त्याउन सक्ने बताएको छ। त्यसैले अधिकारीहरूले 3 देश र युरोपेली समूहका उत्पादनहरूमाथि जुलाई 1 देखि सुरु भएर 5 वर्षको अवधिका लागि शुल्क लगाउन जारी राख्नेछन्, मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। विश्वको सबैभन्दा ठूलो स्टील उत्पादक चीनले डोनाल्ड ट्रम्पको पहिलो राष्ट्रपतीय कार्यकालमा संयुक्त राज्य अमेरिकाले लगाएको करको जवाफमा पहिलो पटक यी उपायहरू लिएको थियो। चीनमा अनुचित औद्योगिक नीतिहरूले सस्तो निर्यातको विश्वव्यापी भरपर्दो निम्त्याएको छ र यसले स्थानीय उत्पादकहरूलाई कमजोर पार्ने खतरा उत्पन्न गरेको छ भने अमेरिकी भन्सार शुल्क वासिङटन र यसका सहयोगीहरू बीचको डरबाट प्रेरित थियो। विश्व समाचारको अन्त्यमा रुससँग विगत 3 वर्षदेखि युद्ध गरिरहेको युक्रेनले अब 6 महिनासम्म मात्र युद्ध गर्न सक्ने विज्ञहरूले आकलन गरेको खबर। The financial टाइम्समा गिडियन राखमनको समाचार NATO summit cannot disguise Ukraine's प्लान्टमा उल्लेख भए अनुसार युद्धमा रुस र युक्रेन दुवै थकित अवस्थामा पुगेका छन्, तर रुसले अझै 1 वर्षसम्म युद्ध गर्न सक्छ भने युक्रेनले बढीमा 6 महिनासम्म मात्र युद्ध गर्न सक्छ। अमेरिकाले प्याट्रियट क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीका साथै हाइमार्स आर्टिलरी रकेट उपलब्ध गराउने आशा युक्रेनले गरिरहेको छ। युक्रेनको हवाई प्रतिरक्षा प्रणाली कमजोर हुँदै गएकाले प्याट्रियटको सख्त आवश्यकता परेको छ, तर अमेरिकाका राष्ट्रपति ट्रम्पले नयाँ हतियार दिने विषयलाई स्पष्ट पारेका छैनन्। त्यसका साथै युक्रेनको सैनिक संख्याले पनि चिन्ता जन्माएको छ। त्यसमा युक्रेनका पश्चिमी साझेदारहरूले कुनै पनि सहयोग गर्न सक्दैनन्। रुसका 10 लाखभन्दा बढी सैनिकको मृत्यु भएको वा घाइते भएको आकलन गरिएको छ। युक्रेनले पनि भारी क्षति बेहोरेको छ। रुसको जनसंख्या युक्रेनको भन्दा 4 गुणा बढी भएकाले रुसलाई धेरै समस्या हुँदैन। त्यससँगै रुसले युक्रेनको राजधानी कीव र अन्य सहरहरूमा क्षेप्यास्त्र आक्रमणको घनत्व बढाउँदा युक्रेनीहरूले हौसला गुमाउन थालेका छन्। विजयको कुनै सम्भावना नदेखेको र युद्ध अन्त्य हुने छेकछन्द पनि नरहेको अवस्थामा युक्रेनमा हताशा छाउन लागेको राखमन लेख्छन्। युक्रेन सरकारमा पनि बिस्तारै मुड परिवर्तन हुन थालेको पाइन्छ। युद्धविरामका आवाजहरू सुनिन थालेका छन्। एक वर्ष अघि मात्र युद्धविरामको कुरा उठ्दा त्यसलाई पराजयको रूपमा लिने गरिन्थ्यो। पश्चिमी साझेदारहरूबाट सैन्य र आर्थिक सहायता प्राप्त नगरेमा युक्रेनले विनाशकारी असफलता बेहोर्ने चेतावनी युरोपेली नेताहरूले दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।